मेरो मनु भनेर सम्बोधन गरेका ती कुराहरू अहिले झुटोमा परिवर्तन भएका छन्। मायाका सौगातहरू बहाना भएका छन्। गरेका फोनहरू कल्पना भएका छन्। साँच्चै यति धेरै माया गर्दा तिमीलाई स्वार्थ लुट्यो कि जस्तो लाग्यो। शङ्का उत्पन्न भयो मेरो चोखो मायामा पनि। म त्यस्तो स्वार्थी मन भएको मान्छे थिइनँ। यो प्यासीलाई त्यस्तो कुनै स्वार्थको आवाज छैन। यो प्यासीले कुनै स्वार्थ चाहेको होइन। हो, चाहेको हो त केवल तिम्रो माया चाहेको हो। तिमी भन्छौ यो प्यासी पागल हो। म पागल हो तिमीले धेरै जानेर भनेकी छौ। पागल त केवल तिम्रो मायाको मात्र हो नि मेरो मनु। तिमीलाई माया गर्छु भनेर कुन शब्दले भनौँ? तिमीलाई त कुनै विश्वासै लाग्दैन र विश्वास दिलाउन पनि आइरहेको छैन। आगो बनिरहन्छौँ, झगडा गरिरहन्छौँ, धरधरी रुन मन लाग्छ तिम्रो ती मिठास कुरा सुनेर। म त तिम्रो स्माइलको फिदा प्यासी हो नि, फेरि म तिम्रो प्यासी हो। तिमीलाई लाग्छ अरूको होला, होइन, तिमी अरूको भनेर पनि जान सक्छौ होला, तर म त तिमीलाई कहिल्यै पनि भुल्न सक्दिनँ। रियल्ली मेरो मनु कहिल्यै पनि भुल्न सक्दिनँ। तिमीले फोन गर्दा प्रेम भन्दा मेरो मनको तरङ्गहरू उत्पन्न भएर आउँछ र आफैले आफैलाई सम्हाल्न नै धेरै गाह्रो हुँदो रहेछ। सायद त तिम्रो मायाका सौगातहरू मेरो मुटुमा फुलफिल भएर होला गाह्रो हुन्छ। I always love Manu. मेरो समाजदेखि लिएर गाउँसम्म, गाउँदेखि लिएर बस्तीसम्म तिम्रो नाम जपेर घुम्न मन लाग्छ। कतिखेर त सोध्छु एकान्त ठाउँमा गएर मनु भनेर जोरले चिच्याउँ, तर चिच्याउनुको कुनै अर्थ रहँदैन जब तिम्रो माया मेरो सामु हुँदैन। बस तिमी मलाई एकपल्ट I love you प्रेम भन, त्यो नै मेरो सर्वस्व हो, त्यो नै मेरो जिन्दगी हो, त्यो नै मेरो यथार्थ कहानी हो। मेरो lovely dear Mani, please try to understand, I am your lovely Prem. म तिम्रो मुटु, म तिम्रो धड्कन प्रेम।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली।